यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। आज फेरि पनि तपाईहरुको माझमा हामी परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज पनि हामी फेरि मण्डलीको निम्ति अन्य भाषा भाग 3 लाई लिएर हामी उपस्थित भइसकेका छौँ। र प्रश्नहरू यस प्रकार छन्, के अन्य भाषाहरूको वरदान वर्तमान समयको निम्ति दिएको छ अथवा के आत्मिक वरदानहरू बन्द भइसकेको छ? आज हामी यी प्रश्नहरूलाई लिएर केही छलफल गर्दै हामी हेर्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाई सबै सन्चै हुनुहुन्छ र दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा र पवित्र आत्माको वरिपरिमा हिँडिरहनु भएको छ। हिजो आज हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हामीले अन्य भाषाको विषयको बारेमा हामीले सिकिरहेको छौँ र आज फेरि हामी त्यही विषयको बारेमा हामी सिक्नेछौँ। अनि आज यही पाठलाई हामी यही विषयको बारेमा हामी निष्कर्ष गर्छौँ र आउने पडकास्टदेखि हामी आउने एपिसोडदेखि हामी अर्कै विषयको बारेमा हामी सिक्नेछौँ। हामीले आजको वचन पढ्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ र त्यसपछि हामीले सिक्नेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ यो समयको लागि अनि यो पडकास्टको लागि। कृपया आज हामीलाई तपाईँको पवित्र वचनले सिकाउनुहोस् अनि ताकि हामी सत्य शिक्षामा हामी अगाडि बढ्न सक्छौँ, किनकि परमेश्वर हामी एउटा बाइबलीय विश्वासी हुन चाहन्छौँ। मान्छेको जस्तै मान्छेको देखासी गर्दैनौँ, तर हामी बाइबल अनुसार हिँड्न चाहन्छौँ। अनि त्यही कारणको लागि आज हामी यही विषयलाई अध्ययन गर्दैछौँ। कृपया हामीलाई सहायता गर्नुहोस् र सिकाउनको लागि कृपया मलाई सहयोग गर्नुहोला। यस बाँकी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। यी गएको हप्ताहरूमा हामीले अन्य भाषाको बारेमा विभिन्न कुरा हामीले सिक्यौँ। पहिला हामीले सिक्यौँ, यो बाइबल अनुसार हामी हेर्छौँ भने अन्य भाषाहरू साँच्चै संसारमा चल्ने भाषाहरू पनि थिए अथवा बुझ्ने खालको भाषाहरू थिए। हामी प्रेरितको पुस्तक 2 अध्यायमा हामीले देख्न सक्थ्यौँ, त्यो मान्छेहरू उनीहरूको आफ्नै मातृभाषामा त्यो भाषा बुझ्न सके। उनीहरू त्यो मान्छेहरू गालिलबाट भए तापनि उनीहरू एउटा पवित्र आत्माको आश्चर्य कामद्वारा उनीहरू विभिन्न अरू भाषाहरूमा बोल्न सके अथवा त्यो व्यक्तिलाई त्यो आश्चर्य कामद्वारा र पवित्र आत्माको शक्तिद्वारा उनीहरूको आफ्नै मातृभाषामा त्यो वचनलाई सुन्ने मौका पायो। त्यही हामीले 2 अध्यायमा हेऱ्यौँ अनि प्रेरितको पुस्तक 2 अध्यायमा हामी हेऱ्यौँ अनि त्यहीबाट हामीले पनि बुझ्न सक्थ्यौँ। यो विभिन्न शब्दहरू हामी हेऱ्यौँ। ग्लोसाको शब्द अर्को, यसको अर्थ भनेको भाषा हो अथवा ल्याङ्ग्वेज भनिन्छ। अनि त्यसपछि अर्कै शब्द हामीले हेऱ्यौँ जसको अर्थ भनेको अङ्ग्रेजीमा डायलेक्ट हो। अनि त्यो शब्द पनि एउटा बुझ्ने खालको भाषाको बारेमा दिएको छ। सो त्यसकारण हामी पहिलो कुरो के बुझ्यौँ, बाइबलीयको भाषा चाहिँ साँच्चै संसारमा चल्ने भाषाहरू थियो, जसै मान्छेहरू बुझ्न सक्थ्यो, उनीहरूको आफ्नै भाषामा मातृभाषामा बुझ्न सक्थ्यो। त्यो बोल्ने व्यक्ति चाहिँ उनीहरू चाहिँ त्यो भाषालाई चिनेको थिएन भने अथवा आफूले त्यो अरबी भाषा अथवा पाउन्टसबाटको भाषा अथवा मेरीबाटको भाषा अथवा रोमबाटको भाषा उनीहरू सायद आफूले बोल्न सकेन, तर त्यो सुन्ने व्यक्तिहरू पवित्र आत्माको आश्चर्य कामद्वारा त्यही उनीहरूको आफ्नै भाषामा उनीहरू त्यो प्रेरितहरूको बोलेको वचनहरू बुझ्न सके। अर्कै कुरा हामीले के सिक्यौँ, बाइबलीय अन्य भाषाहरू एउटा व्यक्तिगत प्रार्थनाको भाषाहरूको लागि दिएको थिएन। त्यहाँ साँच्चै त्यहाँ यदि कुनै अनुवाद गर्ने मान्छे थिएन अथवा मान्छेहरू त्यो भाषा बुझ्न सकेन, परमेश्वरले आज्ञा दिनुभएको छ पहिलो कोरिन्थीको पुस्तक अनि 14 अध्यायमा, त्यो व्यक्ति चाहिँ चुप रहनु पर्ने हो अनि त्यो मान्छे आफै मनमा परमेश्वरसँग र आफैसँग कुरो गर्नुपर्ने हो अथवा बातचित गर्नु पर्ने हो। यसको मतलब भनेको जुन भाषामा त्यो मान्छेले बोल्दै हुनुहुन्छ त्यो मान्छे आफूले पनि बुझ्नुपर्ने हो, आफैसँग कुरो गर्नुहुन्छ र परमेश्वरसँग, किनकि हामी कहिले पनि एउटा नजानेको भाषाले आफैसँग कुरो गर्दैनौँ। अनि त्यो स्पष्टसँग दिएको छ। अर्कै कुरा हामीले सिक्यौँ, यदि अन्य भाषा बोलिन्छ अनि मान्छेहरू त बुझिँदैन भने त्यहाँ एउटा अर्को काम हुनुपर्ने हो, एउटा भाषाको अनुवाद हुनुपर्ने हो। अनि भाषाको अनुवाद पनि एउटा पवित्र आत्माको वरदान पनि हो। अर्कै कुरा हामीले सिक्यौँ, यो अन्य भाषाहरूको चल्ने नियमहरू पनि थियो, जसै प्रेरितहरूले शिक्षा दिनुभएको थियो। हामी पहिलो कोरिन्थीको पुस्तकमा विभिन्न नियमहरू हामीले हेऱ्यौँ। त्यसलाई पालै पालै बोल्नु पर्ने हो अनि बढीमा 3 जनाले बोल्नु। सो त्यहाँ एक मान्छे बोल्छ, त्यसपछि दोस्रो मान्छे, त्यसपछि तेस्रो मान्छे बोल्छ, होइन? 3 जना भन्दा बढी बोल्न पाउँदैन अन्य भाषामा। अनि त्यसपछि यसको साथसाथै के हुनुपर्ने हो? अनुवाद गर्ने व्यक्ति हुनुपर्ने हो। अर्को कुरो हामीले सिक्यौँ, त्यहाँ परमेश्वर गडबडको परमेश्वर हुनुहुन्न, उहाँ शान्तको परमेश्वर हुनुहुन्छ। सो त्यसकारण सबै एकैचोटिमा अन्य भाषामा बोल्न पाइँदैन थियो। अर्को कुरो चाहिँ हामीले के सिक्यौँ, परमेश्वर सबै शिष्टतापूर्वक क्रमानुसार गर्नुहुन्छ ताकि मण्डलीमा अनमेलको कुरो हुँदैन। त्यसको साथसाथै हामीले सिक्यौँ अन्य भाषा चाहिँ को मुख्य काम के को लागि थियो? अनविश्वासीहरूलाई सुसमाचार सुनाउनको लागि। उदाहरणको लागि बाइबलले देखाएको छ त्यो विशेष अन्य भाषा कसलाई दिएको थियो? इजरायली जातिहरूलाई दिएको थियो, जसले उनीहरूको आफ्नै मुक्तिदाता येशू ख्रीष्टलाई इन्कार गरेको थियो। अनि यो अन्य भाषाहरू साँच्चै एउटा चिनारी थियो। वास्तवमा येशू ख्रीष्ट उनीहरूको मुक्तिदाता थिए अनि उनीहरूले उहाँलाई ग्रहण गर्नु पर्थ्यो। र अब चाहिँ प्रेरितहरूले येशू ख्रीष्ट अथवा परमेश्वरको अधिकार साथ वचन बोल्दै हुनुहुन्छ भन्नको लागि एउटा चिनारी दिएको थियो। अनि हरेक पटक हामी नयाँ करारमा अन्य भाषा चलाउन हामी देख्न सक्छौँ। हरेक पटक त्यहाँ इजरायली जातिहरू उपस्थिति थिए। र आज हामी हेर्छौँ एउटा समय आउँछ जब अन्य भाषाहरूको वरदान बन्द हुन्छ। अनि त्यो समय कहिले हुन्छ आज हामी अध्ययन गर्नेछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग पहिलो कोरिन्थीको पुस्तक अनि 13 अध्याय पल्टाउनुहोस् र आज हामी 8 पददेखि 10 पदसम्म हामी पढ्दैछौँ। प्रेम कहिल्यै टल्दैन, तर चाहिँ भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहे ज्ञान होस् त्यो बितेर जानेछ। किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणी अधुरो छ, तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइनेछ। पावल प्रेरितले कोरिन्थ भएको मण्डलीलाई एउटा शिक्षा दिँदै हुनुहुन्थ्यो, विशेष पवित्र आत्माको वरदानको विषयको बारेमा थियो। अनि उहाँले पहिलो कोरिन्थीको पुस्तकको 12 देखि 14 अध्यायसम्म उहाँले राम्रोसँग यही विषयको बारेमा सिकाउनुहुन्छ। अनि उहाँले के सिकाउनुहुन्छ? पवित्र आत्माको वरदानहरू मण्डलीको उन्नतिको लागि दिएको छ। अनि उहाँले एउटा उदाहरण 12 अध्यायमा दिनुभएको थियो। हाम्रो मण्डली चाहिँ एउटा शरीर चाहिँ हुनुहुन्छ अनि त्यो शरीर येशू ख्रीष्टको हो। अनि एउटा अङ्ग अर्कै अङ्गभन्दा महत्त्वपूर्ण छैन। अनि अर्को कुरो चाहिँ उहाँले त्यो पवित्र आत्माको वरदानको सन्दर्भमा उहाँले सिकाउनु भयो। अनि यसको मतलब भनेको एउटा आत्मिक वरदान अर्कै आत्मिक वरदान भन्दा महत्त्वपूर्ण छैन। कोरिन्थ भएको मण्डलीमा फाटोहरू आएको थियो अनि एउटा फाटोको कारण के थियो? मान्छेले व्यक्तिगत किसिमले अथवा अबाइबलीय तरिकाले आत्मिक वरदानहरू चलाउँदै थिए। मान्छेले अरू मान्छेको उन्नतिको लागि चलाएको थिएन, तर उहाँहरूको आफ्नै इज्जत कमाउनको लागि अथवा उहाँहरूको आफ्नै आत्मिकी जीवन प्रकट गर्नलाई चलाउँदै थियो। अनि कोही मान्छेहरू के सिकाउँदै थियो, एउटा आत्मिक वरदान एकदमै महत्त्वपूर्ण हुन्छ, एउटा चाहिँ कमै हुन्छ, तर त्यो त सत्य होइन। परमेश्वरले विभिन्न आत्मिक वरदानहरू मण्डलीलाई दिनुभएको छ अनि सबै परमेश्वरको नजरमा महत्त्वपूर्ण हुन्छ। अनि त्यही कारण उहाँले यो उदाहरण दिनुभएको छ एउटा शरीरको बारेमा। हरेक अङ्ग एउटा शरीर, पुरो शरीर हुनुको लागि हरेक अङ्ग आवश्यकता छ। चाहे शिर होस्, चाहे खुट्टा होस्, कि हात होस्, कि नाक होस्, कि मुख होस्, सबै अङ्गहरू आवश्यकता छ। अनि एउटा आत्मिक वरदान अर्कै आत्मिक वरदान भन्दा महत्त्वपूर्ण छैन। उहाँले व्याख्या गर्नुहुन्छ 12 अध्यायको अन्तिम पदमा यसरी उहाँले व्याख्या गर्नुहुन्छ, तर सबैभन्दा असल वरदानहरूको निम्ति उत्साहपूर्वक लालसा गर, अनि अझै पनि म तिमीहरूलाई सर्वोत्तम मार्ग देखाउँछु। अनि उहाँले के भन्नुहुन्छ, यी सब आत्मिक वरदानहरूमा यो त एकदमै विशेष वरदान हो। अनि त्यो भनेको के हो त? प्रेम।
अनि उहाँले 13 अध्यायमा त्यो पुरै विषय विस्तृत रूपमा प्रेमको विषयको बारेमा उहाँले व्याख्या गर्नुहुन्छ। अनि उहाँ 13 पदमा भन्नुहुन्छ, अनि अब विश्वास, आशा, प्रेम ती तीन कुरा रहन्छन्, तर यिनमा सबैभन्दा ठुलो चाहिँ प्रेम हो। अनि उहाँ निष्कर्षमा उहाँले के भन्दै हुनुहुन्थ्यो? चाहे हाम्रोसँग एउटा चङ्गाई वरदान हो, एउटा भविष्यवाणी वरदान हो, सायद हामीसँग एउटा सेवा वरदान हो, सायद हामी अन्य भाषा वरदान हो अथवा अन्य भाषाको अनुवाद गर्ने वरदान हो, भए तापनि यदि हामीसँग प्रेम छैन भने केही मतलब हुँदैन। किनकि यी सब आत्मिक वरदानहरू किन दिएको छ? मण्डलीको उन्नतिको लागि हो। त्यो एउटै प्रकारले अन्य भाषा मण्डलीको उन्नतिको लागि दिएको छ। अनि उहाँले भन्नुभएको छ, केही समयपछि यसको वरदानहरूको अन्तिम समय हुन्छ, बन्द हुन्छ। अनि त्यो समय कहिले हुन्छ? हामी राम्रोसँग फेरि हामी हेर्छौँ। 8 पदमा, प्रेम कहिल्यै टल्दैन, तर चाहिँ भविष्यवाणीहरू हुन् ती बितेर जानेछन्, चाहिँ भाषाहरू हुन् ती बन्द हुनेछन्, चाहिँ ज्ञान होस् त्यो बितेर जानेछन्। किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणी अधुरो छ, तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइने छ। हामीलाई थाहा छ, जे कुरा पूरा रूपमा सिद्ध छ भनेको येशू आफै स्वयं। अनि अर्कै कुरो येशूलाईको अर्कै के भन्छ? उहाँको पवित्र वचन। त्यतिखेर जब पावल प्रेरितले कोरिन्थ भएको मण्डलीलाई लेख्नुभयो, त्यहाँ त्यतिखेर परमेश्वरले दिएको पुरै प्रकाश अथवा बाइबल पूर्ण रूपमा लेखेको थिएन। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो, जब सिधै कुरा आउँछ भनेको यो सबै परमेश्वरको पुरै प्रकाश बाइबल आउँछ, त्यसपछि जुन कुराहरू अहिले हामी चलाउँदैछौँ हाम्रो अधिकार देखाउनको लागि, हाम्रो अधिकारको प्रमाण देखाउनको लागि भनेको अन्य भाषाको वरदानहरू, भविष्यवाणीहरू, मतलब भनेको चङ्गाई पर्नेहरूको वरदान, यी बन्द हुनेछ। अब हामी हेर्छौँ नयाँ करारमा भएको अन्य भाषा बोल्ने अथवा एउटा आश्चर्य कामको घटना कहिले लेखेको थियो? अन्तिम पटक जब एउटा मान्छेले हातले आश्चर्य काम गर्नुभएको थियो त्यो कहिले थियो? माल्टाको टापुमा जब पावल प्रेरितले मान्छेलाई निको पार्नु भएको थियो। प्रेरितको पुस्तकमा 28 अध्यायदेखि 7 देखि 10 पदमा तपाईँले देख्न सक्नुहुन्छ, होइन? अनि त्यो सकेपछि हाम्रो बाइबलमा कुनै अरू उदाहरणहरू दिएको छैन जस्तै मान्छेले हातले निको पार्नु भएको छ, जस्तै अन्य भाषामा चलाइरहेको छ, देखिँदैन। अनि त्यो ख्रिस्टको शताब्दी लगभग 58 सालमा थिए। त्यो बेलादेखि यस्तै चङ्गाई वरदानहरू देखिँदैन थियो अनि अन्य भाषाको वरदानहरू देखिँदैन थियो, यी त बन्द भएको थियो। अब अन्तिम आश्चर्य कामको घटनामा ख्रिस्टको शताब्दी 58 सालमा भयो, AD 58 मा भएको थियो। अनि लगभग यूहन्ना, प्रेरित यूहन्नाले प्रकाशको पुस्तकलाई 94 सालमा सिराउनु भएको थियो। ख्रिस्टको शताब्दी 96 मा उहाँले सिराउनु भएको थियो। अनि बाइबलमा विभिन्न अरू पुस्तकहरू लेखेको थियो त्यो बेलादेखि त्यो बेलासम्म, ख्रिस्टको शताब्दी 58 देखि ख्रिस्टको शताब्दी 96 सम्म धेरै नयाँ करारको पुस्तकहरू लेखेको थियो, तर आश्चर्यको वरदानहरू यसमा लेखेको छैन। एफएसीको पुस्तक अनि रोमीको पुस्तक जस्तै दुईवटा पत्रहरू लेखेको थियो। यी एफएसीको पुस्तक अनि रोमीको पुस्तक एकदमै विस्तृत रूपमा आत्माको वरदानहरूको बारेमा लेख्छन्, तर आश्चर्य कामको वरदानहरूको बारेमा लेख्दैनन्। यी सब पहिलो कोरिन्थीको पुस्तक लेखिसकेपछि दिएको, होइन? हिब्रूको पुस्तक 2 अध्यायको 3 र 4 यी विषयहरूको बारेमा लेख्छ अनि अहिले हामी त्यो हेर्छौँ, तर कुन तरिकाले लेख्छ। अनि यो अवश्य नै यो ख्रिस्टको शताब्दी 58 सालपछि लेखेको थियो हिब्रूको पुस्तक। अब हामी हेर्छौँ यो कुन सेन्समा अथवा कुन तरिकाले यी आश्चर्यको पवित्र आत्माको वरदानको बारेमा लेखेको छ। मसँग हिब्रूको पुस्तक 2 अध्याय पल्टाउनुहोस्। हामी हिब्रूको पुस्तक 2 अध्यायको 3 पददेखि 4 पदसम्म हामी पढ्छौँ। यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँले सुन्नेहरूद्वारा हाम्रो निम्ति यो कुरा पुष्टि गरियो। साथै परमेश्वरले पनि आफ्नो इच्छा मुताबिक दुवै चिन्ह र अचम्म कामहरूद्वारा अनि अनेकौं सामर्थ्यको काम र पवित्र आत्माको वरदानहरूद्वारा उनीहरूको साथमा गवाही दिनुभयो। सो ख्रीष्टको शताब्दी 58 सालपछि एउटा ठाउँमा हामी देख्न सक्छौँ जस्तै आश्चर्य काम र चिन्हको बारेमा लेखेको छ, अनि त्यो हिब्रूको पुस्तकमा लेखेको थियो। तर कुन तरिकामा लेखेको थियो? एउटा साक्षीको तरिकामा लेखेको थियो, जुन कुरा भूतकालमा भएको थियो, पास्ट टेन्सको कुरा। अनि त्यही हामीले बुझ्नुपर्ने हो है। सो ख्रीष्टको शताब्दी 58 सालदेखि अहिलेसम्म अथवा त्यतिखेरसम्म अरू घटनाहरू हामी आश्चर्यको कामको घटनाहरू, मान्छेले गरेको आश्चर्य कामहरू हामी बाइबलको रेकर्डमा हामी देख्न सक्दैनौँ। हामी अर्कै पद हामी हेर्छौँ, दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पदमा। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 पदमा यसरी लेखेको छ, साँच्ची नै प्रेरितका लक्षणहरू तिमीहरूको बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू र सामर्थ्यका कामहरू प्रकट गरेका थिए। फेरि भूतकालमा लेखेको जुन कुरा उनीहरूलाई प्रकट गरेको थिए। पावल प्रेरितले पहिलो कोरिन्थीको चिठी लेखिसकेपछि उहाँले विभिन्न अरू पत्रहरू लेख्नु भएको थियो अनि आत्मिक वरदानहरूको बारेमा पनि लेख्नु भएको थियो, तर उहाँले आश्चर्यकाको आत्मिक वरदानहरूको बारेमा लेख्नु भएको थिएन। अनि जब लेख्नु भयो सधैँ भूतकालको सेन्समा उहाँले लेख्नु भएको थियो। अनि उहाँ यो आउने पत्रहरूमा उहाँले कहिले पनि अन्य भाषाको बोल्ने वरदान अथवा अन्य भाषाको आत्मिक वरदानको बारेमा लेख्नु भएको थिएन। अनि अर्को कुरा हामी हेर्न सक्छौँ, याकूब, यहुदा र यूहन्ना कहिले पनि त्यो आत्मिक वरदानलाई को बारेमा लेख्नु भएको थिएन। सो यहाँ हामी देख्न सक्छौँ जुन कुरा पावल प्रेरितले भविष्यवाणी गर्नुभएको थियो, साँच्चै पुरो भएको थियो। केही समयको लागि त्यो आश्चर्यको कामको आत्मिक वरदानहरू दिएको थियो अनि प्रभावकारी पनि थियो, ताकि इजरायली जातिहरू बुझ्न सकोस् कि यो साँच्चै यी प्रेरितहरूसँग परमेश्वरको अधिकार छन्। तर परमेश्वरको लेखेको पुरै प्रकाश भइसकेपछि हामी त्यसको घटनाहरू हामी देख्न सक्दैनौँ।
आशा गर्छु यहाँहरू आजको प्रवचन सुनेर उत्साहित हुनुभएको छ होला। आशा गर्छु आजको प्रवचन सुनेर यहाँहरूको मनमा केही प्रश्नहरू छन् होला अथवा केही जिज्ञासाहरू उठेको हुनसक्छ। यदि छन् भने कृपया हामीलाई निसङ्कोच फेसबुक मार्फत पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने santitiminlai@sachoshantiministries.orgमा गएर पनि तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार।